हामीले सिक्टा सरोकारको अघिल्लो श्रृङ्खलामा सिक्टा सिँचाइ आयोजनाको हालको अवस्था, आयोजनाको भौतिक तथा प्राविधिक पक्षको दिगोपना लगायतका विषयमा चर्चा गरिसकेका छौं। आजको श्रृङ्खलामा हामी सिक्टा सिँचाइ आयोजनाको पानीले बाँकेमा चैती धान खेती सुरु र खेतमा पानी पुगेपछि किसानको प्रतिक्रिया समावेश गर्नेछौं। सिक्टा सिँचाइ आयोजनाको हालको अवस्था, प्राविधिक एवं भौतिक पक्षको दिगोपना लगायतका विषयमा थप जान्न चाहनुहुन्छ भने एनटिभी कोहलपुरको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धान खेती गर्नका लागि सिँचाइको आवश्यकता पर्छ। बाँकेमा सिक्टा सिँचाइ आयोजनाले सिँचाइ सुविधा नदिँदासम्म 27% मात्र सिँचाइ सुविधा रहेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। बाँकी आकाशे पानीको भरमा धान खेती हुने गरेको छ। सिक्टा सञ्चालन पूर्व आकाशे पानीको भरमा खेती गर्नुपर्ने भएकाले किसानहरूले वर्षमा एकपटक मात्र धान रोप्ने गरेका छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाले पश्चिमी मूल नहरमा एक वर्ष अघिदेखि नियमित पानी सञ्चालन गरिरहेको छ। पश्चिमी मूल नहर अन्तर्गत टुडुवा शाखा, सिधनिया शाखा, अकलघरवा, गोहवा, प्रसेनीपुर र पेडारी शाखा मार्फत किसानको खेतसम्म पानी पुग्न थालेको छ। शाखा नहरबाट गाउँ गाउँमा पानी लैजानका लागि अधिकांश ठाउँमा प्रशाखा नहरहरू निर्माण गरिएका छन्। निर्माण भएका ती नहरमा पानी सञ्चालन गर्ने कामले पनि यो समयमा तीव्रता पाएको छ। पेडारी शाखा नहरमा सञ्चालनमा रहेको पानी झिगाउँ, गुरुवा गाउँ, चौधरिया गाउँ लगायतका क्षेत्रमा पुग्दै जेठी नालासम्म पुग्ने गरेको छ। पश्चिमी मूलनहर अन्तर्गत पेडारी शाखा मार्फत बाँकेको बैजनाथ गाउँपालिकाका चन्नहवा, गुरुवा गाउँ लगायतका गाउँहरूमा यसै साता मात्र पानी पुगेको छ। वर्षौं समयको पर्खाइपछि किसानको खेतमा पानी पुगेको हो। नलहरूमा पानी नआउँदा खानेपानीको समेत अभाव रहेका ती क्षेत्रमा सिँचाइका लागि आँगनमै पानी पुगेपछि किसानहरू खुसी भएका छन्। बैजनाथ गाउँपालिका वडा नम्बर 5 गुरुवा गाउँका कृषक रामफल थारू।
खेतीपाती त खासै धेरै छैन, तैपनि आजकल त सब्जीबारी त्यति गरिया छैन, अलिअलि तरकारीबारी छ, नत्र भने धान गहुँ लगाउँछौँ। सिँचाइ सुविधा चाहिँ धेरै राम्रो भयो। अब पहिला चाहिँ धेरै गाह्रो थियो, धेरै टाढाबाट पानी ल्याउनु पर्थ्यो। अहिले चाहिँ नजिकै भइसक्यो, नजिकै भएर धेरै राम्रो भयो। चाहिएको टाइममा सिँचाइ गर्न पाइयो, जे इच्छा छ त्यही चाहिँ बोट बिरुवा अनि तपाईँको भलीनाली पनि लगाउन सकियो। नजिक त अब तपाईँको यो चलिराखेको छ, यो खेतबारी आफ्नै पर्यो। अनि तपाईँको उता पूर्वतिर पनि छ अलिअलि खेत, नहरको छेउमै छ, नहर निर्माण भइराखेको छ।
पानी आएपछि कतिको खुसी हुनुहुन्छ?
बहुत खुसी छौँ हामीहरू।
हो, अब चाहिँ के के लगाउने सोच्नु भएको छ?
अब मकै लगाउँला अनि तपाईँको तरकारी बारी पनि लगाउँला, अरू चाहिँ थप गरौँला।
पहिला चाहिँ मकै बारी ऊ हुन्थेन?
पहिला पानीको धेरै अभाव थियो, खाने पानी पनि बहुत गाह्रो भइराखेको थियो, अनि सिँचाइ कहाँ पाउने।
गुरुवा गाउँमा मात्र करिब 200 बिघा जमिन रहेको छ। यो समयमा अधिकांश जमिन बाँझै रहेको छ। झन्डै 500 घरधुरी रहेको यस गाउँमा कहीँ कतै मात्र तरकारी खेती, मकै खेती गरेको देख्न सकिन्छ। यहाँका अधिकांश किसानले भैँसी पालन गर्ने गरेका छन्। सिक्टाको पानीले भैँसीलाई पानी खुवाउन र आहाल बसाउनका लागि समेत सहज भएको छ। यहाँका अधिकांश किसानहरूले वर्षेनी आफूलाई खानका लागि बारीमा अलिअलि तरकारी रोप्ने गर्छन्, तर सिँचाइ सुविधा नहुँदा रोपेको तरकारी खडेरीले सुकेर जान्छ। केहीले नलको पानी, केहीले मोटरको पानीले तरकारी फलाउने कोसिस गरिरहेका छन्। खेतको छेउमा भएको नहर पनि चैत वैशाखमा सुक्खा हुन्छ। सुक्खा नहरमा हाल पानी बगेको छ। आँगनमै पानी आएको दिन स्थानीयहरू पानी हेर्न नहरमा जम्मा भएका थिए। कहाँबाट कसरी सुक्खायाममा पानी आयो भन्ने सबैको मनमा प्रश्न थियो। वर्षौंपछि सिक्टाको पानी नहरमा आएको थाहा पाएपछि खडेरीमा पनि आँगन हराभरा हुने आशा उनीहरूमा जागेको छ। आकाशको पानीको भरमा रोपाइँ गर्दै आएका उनीहरू पानी नपरुन्जेल भगवानलाई पुकार्थे। त्यसरी पनि आकाशबाट पानी नपर्दा धान सुक्थ्यो। सुकेको धान काटेर पशुलाई खुवाउनु परेको अनुभव समेत उनीहरूसित छ। पानी नहरमा आएपछि अब त यी समस्याबाट छुटकारा पाइएला कि भन्ने आशा उनीहरूमा जागेको छ। किसानले चाहेको समयमा यस्तै नहरमा पानी आइरहोस् भन्ने उनीहरू बताउँछन्। अर्का स्थानीय रामचरित माहुत।
अब यो पानी जुन दिन आयो 4-5 दिन पहिला धेरै मान्छे गाउँका साथीहरू धेरै आए गाउँ हेर्न।
ओहो, बहुत राम्रो भयो। अब हामी मकै सकै पनि छर्छौँ हैन। अब सिजन सिजनमा जुन जुन सिजन आउँछ पानीको कुनै अभाव हुँदैन। यस्तै आइरह्यो भने, अब पानी सधैँ आयो भने त हामीलाई बहुत राम्रो हो। अब बर्खामा धानको बालीको बेला ठ्याक्कै बिया आफ्नो टाइममा छर्न सकिन्छ, रोप्ने आफ्नो टाइममा सकिन्छ हैन। पानी नभएर भगवानको आशमा पछाडि पर्थ्यो र कहिलेकाहीँ सुक्खा पनि हुन्थ्यो हैन, टाइममा पानी नआएर समस्या हुन्थ्यो। अब बहुत राम्रो आश भयो सबलाई, राम्रो, हामीलाई पनि बहुत खुसी लागेको छ। यो सधैँ आउँछ भने बडा राम्रो पानी। आकाशकै भरमा गर्थ्यौँ हामी, सधैँ आकाशकै भरमा हो। हाम्रो यहाँ पुरा कुनै साधन छैन। अब जस्तै आकाशको पानी परेर पोखरीहरूमा नालाहरूमा जबसम्म हुन्थ्यो तबसम्म लगाइन्थ्यो, अनि पानी सुक्यो काम खतम। पानी परेन भने धान खतम, पानी पर्यो भने फेरि नालामा जम्मा हुन्थ्यो खाल्टाखुल्टा, त्यही पानीले फेरि काम चलाउँथ्यौँ। अब पानी नपरेर त यहाँ यस्तो छ कि बिघौँ बिघा खेत सुक्खा भएर धान काटेर त्यो सुक्खाको धान काटेर पशुलाई खुवाउँथ्यौँ हैन, अनि कसैले यसै चराइदिन्थ्यो। अब बाली नलागेपछि के काम, पानी नपाएर त्यस्तो पनि हुन्थ्यो। अब त्यस्तो त कहाँ, जब पानी भएपछि त त्यस्तो कहाँ के होला। पानी यदि यो सधैँ आइरहन्छ भने हामीलाई बहुत राम्रो हुन्छ। पानीको विषयमा त अब हामीलाई जस्तै यो पानी टाढा टाढा लाग्नलाई हैन अलि समस्या छ। अब त्यो उताबाट फेरि बनिरहेछ, त्यो पानीले उताबाट सायद उताको पनि आउँछ, खासै त्यति त समस्या आउँदैन। यता पश्चिमतिरको अलि समस्या हुन्छ, यसले त धेरै टाढासम्म पुर्याउन त गाह्रै हुन्छ।
किसानहरूको जीवन सिँचाइसँग जोडिएको छ। सिँचाइ सुविधा बिना उनीहरू कुनै पनि कृषि उपज उत्पादन गर्न सक्दैनन्। सिँचाइ सुविधा भएका जग्गा नभएकाहरू पनि जग्गा लिजमा लिएर कृषि उत्पादन गरी परिवार पाल्न सक्छन्। यस्तै अनुभव छ बैजनाथ 5 की शान्ति थारूको। जग्गा लिजमा लिएर कृषि उत्पादन गरिरहनुभएकी उहाँ सिँचाइ सुविधा नहुँदाको पीडा सुनाउनुहुन्छ।
हामीलाई हेर्नु पानी थिएन, पहिला खोला नाला सुकिरहेको थियो, पानी थिएन, भैँसी राँगा सबै पानी तिर्खाले मरिरहेको थिए। अनि मकै जति पछि दाउरो परिरहेको थियो। अहिले तपाईँहरूले पानी दिँदा हामीलाई खुसी लाग्छ। अनि पानी आउँछ हेर्नु, यस्तै आयो भने हामीले खेतीबाली गरेर खान सकिन्छ, आएन भने अनि हाम्रो बच्चाहरू पनि मर्छ। हजुर, अहिले नै हो पानी आउनु थालेको त। हामीले अनि मोटरले पानी लाउने, यता खोला नाला बुझ्दाखेरि पम्पसेट लाउने कहिले कसो। अहिले हजुरहरूले पानी दिँदा हामीलाई खोलामा आउँदा राम्रो लाग्छ, हेर्नु खुसी लाग्छ। अहिले प्याज लाग्छ, मकै, धनियाँहरू। हजुर, अहिले त राम्रो छ।
यही वर्ष हो सिक्टाको पानी आएको?
हजुर, अहिले नै हो।
योभन्दा अगाडि आकाशे पानी र नलको पानीले चार्नुहुन्थ्यो?
आएको थिएन। हजुर, आउँछ, कहिले 9000 आउँछ हेर्नु, कहिले 5000, कहिले 6000। अनि बत्तीको बिल त तिरेको तिरे, तिरेको तिरे।
केही साता अघि मात्र सिक्टाको पानी उहाँको खेतमा पुगेको छ। पानी पुगेपछि मर्न लागेको मकै र तरकारी बारी हराभरा भएको छ। बाली सप्रिएपछि उहाँको परिवारमा खुसी खुसीमा छैन। लगाएको बाली मोटरले चार्ने र खोलाको पानीमा पम्पसेट जोडेर सिँचाइ गर्दा मासिक रूपमा बिजुलीको बिल 5000 देखि 9000 सम्म तिर्नु पर्थ्यो। उत्पादनभन्दा बढी खर्च थियो। तर अब नहरमा पानी नियमित आउन थालेपछि यो समस्या हट्ने उहाँको आशा छ। उहाँले हाल जग्गा ठेक्कामा लिएर तरकारी खेती, कुखुरा पालन, मकै खेती, भैँसी पालन, बाख्रा पालन गरिरहनु भएको छ।
अब के के लाउने हेर्नु म्याडम, अनि जे जे हुन्छ त्यो त्यो सबै लाउने नि, आफूले सके जतिको, सके अनुसार सबै लाउने, नसके बाँझै रहने। पानी खेत चाहिँ छैन हेर्नु, हाम्रो घरबास मात्रै हो, घरबास हो यो। अर्काको ठेका लगाएर अनि तरकारी कहिले तरकारी लाउने हुन्छ, अनि यो चल्ला पालन गरौँ भनेर ला अनि ठेकामा हाने। बुङ्गुर पनि छ, भैँसी पनि छ, बाख्रा पनि छ, सबै छ। हजुर, सिक्टाको पानी आउँदा र नआउँदा धेरै ऊ नि सर राम्रो हामीलाई। आफ्नो खोला नालामा पानी थिएन हेर्नु, नल्कीले मोटरले चारेपछि एउटा छेउ जान्छ, सिक्टाको पानी खोलिदिनुपर्छ हजुरहरूले। त्यति गर्दा हामीले पम्पसेट लगाएर जे पनि चार्न सक्छौँ नि। बोट बिरुवा लगाएको छैनौँ हेर्नु, ऊ उहाँ बोट बिरुवा लगाएको त्यो मान्छेहरूले आगो हालिदिए हेर्नु, तपाईँहरूले पानी हाल्ने बित्तिकै हामीले पानी हाल्यौँ र अहिले हरियो भएछ। मान्छेले आगो हालिदिए नालाको ढिकमा। अनि त्यस्तो अहिले पानी पर्थ्यो भने हाम्रो किन त्यसरी उ हुन्थ्यो, पानी हुन्थ्यो भने खर सुकेको खरमा आगो हाल्दा किन हाम्रो उस बोट बिरुवा जल्थ्यो र? पानी हाल्न सुरु गऱ्यौँ, अब कतिको हुन्छ हजुरहरूलाई खबर दिउँला त। सबै यो सब चाम्री परिरहेको थियो, मकै जति सबै।
अहिले 2-4 दिनमै हरियो भयो।
हजुर, मोटरले पानी चारिरहेको थियौँ, पानी चार्दा चार्दा एउटा कुनामा जाने एउटा कुनामा नजाने गरेर हिजो फेरि अर्कोको पम्पसेट मागेर लायौँ।
सिक्टाको पानी गाउँ गाउँमा पुग्न थालेपछि किसानहरूमा नयाँ आशा जागेको छ। लगाएको अन्नबाली सुकेर नजानेमा विश्वस्त हुन थालेका छन्। केही किसानहरूले भने पानीको कसरी उपयोग गर्न सकिन्छ भन्ने धाउन्नमा छन्। कोहलपुर नगरपालिका वडा नम्बर 14 चौधरियाका किसान ज्ञानबहादुर नेपालले भने यस वर्ष परीक्षणका लागि चैते धान खेती गर्नुभएको छ। यसअघि बिना ज्ञान आफैले स्थानीय जातको धानको परीक्षण गरिसक्नुभएका उहाँले यसपटक विभिन्न ठाउँमा अवलोकन गरेर कृषि विज्ञहरूको सल्लाह र सुझावमा धान खेती गर्नुभएको हो। एक महिनाको धान खेती सप्रिएको छ। उहाँले आफ्नै 10 कट्ठा जग्गामा कृषि विज्ञको सल्लाह अनुसार दुई जातको धान रोप्नु भएको छ। धान खेतीबारे उहाँ भन्नुहुन्छ,
अहिले ठिकै ठिकै छ, मैले सोचे जस्तो चाहिँ अलि छैन, भर्खरको नयाँ नयाँ भएर अब यसको बिस्तारै बुझ्दै जाँदाखेरिमा योभन्दा केही राम्रो गरौँला अर्को सालतिर भन्ने मेरो विचार छ। अब अहिले ठिकै छ, यहाँको नयाँ बिउ, नयाँ ठाउँ, नयाँ वातावरण। अब पहिला त हामीले गरेरै आएको हो, तर पहाडमा चिसो खोलाको पानी लाग्नेमा गरियो। अहिले अब यस्तो तालले चाहिँ मोटरबाट चाहिँ धेरै महिनामा 1200 1400 बत्तीको पैसा तिरेर रहर गरेको छु। केही होला समाजमा चाहिँ सबैले सिक्लान् भन्नको लागिले मैले यो गरेको हो। यो नापी चाहिँ खास गरे होइन, अनुमान 10 कट्ठा भन्दा माथि होला, तल छैन। मैले यो हर्दिनाथ 7 र हर्दिनाथ 3 दुई थरी परीक्षणको लागि कुन हुँदो रहेछ कुन हुँदो रहेछ भनेर खजुरा अनुसन्धान केन्द्रबाट सरहरूले पनि यही भन्नुभयो, 3 जात लैजा भन्नुहुन्थ्यो। मलाई अलि झ्याउ माने अरूलाई दिनु होला, म 2 जात मात्रै लान्छु, 3 जात हुँदा मलाई अलि अप्ठ्यारो हुन्छ भनेर मैले 2 जात मात्रै ल्याएँ। एकदम अहिले मैले देख्नमा राम्रो चाहिँ अब बोटमा चाहिँ हर्दिनाथ 7 छ, 3 अलि कमजोर छ, त्यसमा अलिकति रोग जस्तो पनि देखिएछ, पहेँलो पात पनि आयो। जिन प्रयोग गरेँ अनि त्यहाँबाट चाहिँ अस्ति ताको दबाई ल्याएर छोराले दबाई पनि छिट्यो, केही नियन्त्रणमा आएको छ अहिले। बिउ पहिला मूर्खतालले बिउ छरिसकेँ नाला पानी देखेर, अनि रोपाइँको सुरु भएपछि अनि सिक्टामा गएँ। सिक्टामा गएँ, हाकिम साहब हुनुहुँदो रहेछ थापा सर। त्यहाँबाट चाहिँ त्यहाँ सेकेन्ड हाकिम चाहिँ अब उहाँको नाम मलाई थाहा भएन, नम्बर पाएँ। नम्बर गरेपछि हाकिम साहबको नम्बर म दिन्छु, तपाईँ फोन गरेर सोध्नुहोस् भन्नुभयो। अनि उहाँले चाहिँ मलाई धेरै सहयोग दिनुभएको छ। उहाँले भन्नुभयो, नेपाल दाइ तँलाई पानी ठिक छ कि छैन, ट्याम ट्याममा फोन गरिरहन्छ। उहाँको सहयोगबाट म धेरै नै खुसी छु। उहाँले यो गरिदिनु भएको र यो मैले गर्न खोज्नु र उहाँले सहयोग गर्नु धेरै ठुलो योगदान उहाँको छ। हाकिम
जस्तो हजुरले बिउ राख्दाखेरि पानी थिएन?
थियो, तर थियो हप्ता दिन 10 दिन बन्द हुन्थ्यो अनि फेरि पठाउँथेँ, तर निश्चित त थिएन त्यतिखेर। अब यो के हुने हो के हुने मलाई एकदम डर थियो। अनि पछि उहाँले ढुक्क गराइदिनु भयो। अनि यो जब रोपाइँ गरेँ, नहर सफा गर्ने बेला भयो, 12 दिन पानी बगेन यहाँ। अनि पम्पी सेट लगाएर जहाँ जहाँ खाल्टो खाल्टोको पानी तानेर, ल दाइ तपाईँ धान चाहिँ नमार्नु है, म अब पठाउँछु भनेर अनि 10 गतिबाट पानी पठाउनु भयो। 27 गते मार्नु भएको थियो, 10 गते पठाउनु भयो।
उहाँले सिक्टाको नहरमा पानी आएको देखेपछि चैते धानको खेती गर्ने सोच बनाउनुभयो। तर नहरमा पानी नियमित आउने नआउने बारे उहाँलाई जानकारी थिएन। तैपनि जोखिम मोलेर मोटरको पानीले बिउमा सिँचाइ गर्दै बिउ हुर्काउनुभयो। बिउ हुर्कँदै गएपछि उहाँले सिक्टा सिँचाइ आयोजनामा सम्पर्क गर्नुभयो। आयोजनाका निर्देशक लोकबहादुर थापाले चासो दिएपछि आफूलाई धान रोप्न प्रोत्साहन मिलेको उहाँ बताउनुहुन्छ। त्यसपछि उहाँले धान खेतीका लागि नियमित पानी पाइरहनु भएको छ।
अझै राम्रो छ। चाँडै चाँडै सिक्टाले चाहिँ घर घर जग्गा जग्गामा पानी पुर्याइदिएमा म धेरै खुसी थिएँ। यो लगभग 12 देखि 14 वर्ष भइसक्यो त्यो बाँध बन्न थाले, धेरै अगाडि हो। त्यहाँ उसमा पिपिरीमा कृषि विकास ब्याङ्कमा कार्यक्रम थियो, त्यहाँ राम्रा राम्रा वैज्ञानिकहरू आउनुभएको थियो। उहाँहरूले भन्नुभएको कुरो अहिलेसम्म दिमागमा छ। सिक्टाले जिम्मा दिइसकेपछि त यो उसको जिम्मामा हुन्न, किसानको जिम्मामा हुन्छ। जहाँ भत्किएला, भत्किएको ठाउँमा त त्यत्तिकै छोडिदिन्छन्। त्यसलाई बनाउनको लागि थोरै रकम पनि उठाउनु पर्ने, त्यो समितिले संरक्षण पनि गर्नु पर्यो। अहिले पो उसको जिम्मा छ, जहाँ भत्किए टरेर बनाउँछन्। भोलि उहाँहरूले चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेर जिम्मा लगाइसकेपछि त किसानको जिम्मामा आयो नि त। यो त किसानको हो।
उहाँलाई 2-3 दिनको फरकमा दैनिक 15 देखि 20 घण्टा पानी सिँचाइका लागि आवश्यक पर्छ। रोचक कुरा त के भने उहाँको खेतको छेउैबाट सिक्टाको नहर बगेको छ। नहर करिब 15-20 फिट जति गहिरो छ। त्यो पानीलाई मोटरबाट तानेर उहाँले धान खेती गर्नुभएको हो।
अहिले नियमित एक दिन एक घन्टा पनि मरेको छैन। यो 10 गते चैतबाट चाहिँ अनिवार्य पठाउनु भएको छ। टाइम टाइममा सोध्नुहुन्छ, त्यहाँबाट यता 3-4 पटक फोन गरिसक्नुभयो, कति चाहिन्छ पानी भनेर सोध्नुहुन्छ, मलाई कति चाहियो, यति यति मोटरमा तान्नु थोरै भए नि हुन्छ भने, नत्र कहिले त आधा पठाइदिनु। अब त्यो 2 इन्चीको मोटर चलायो भने लगभग 2 दिन बिराएर 15 घन्टा 20 घन्टा चलाउनु पर्छ, दिनकै त पर्दैन। अब आज लगायो भने 2 दिन छोड्ने अनि 2 दिनपछि, किनभने अब कुलो भए त रेगुलर लाउन पाइन्थ्यो होला, अहिले कुलो छैन। अब बत्तीलाई पैसा तिरी तिरी सधैँ यसलाई फाल्ने गरी त सकिएन। यसलाई काम चलाउन र फलाउनको लागि चाहिँ 15 देखि 20 घन्टासम्म 2 इन्ची मोटर चलाउनु पर्छ
भनेपछि पानी चाहिँ
4 दिनको बिचमा। गहिरो नाला छ, अब कतै कुलोको व्यवस्था छैन, यो त सकिने उपाय छैन। बाढी आउँछ पनि आफ्नो सुरमा आउँछ, आफै जान्छ। यहाँ केही थुनेर साध्य लाग्दैन, बगाइहाल्छ। बर्खामा चाहिँ अलिकति डुबानको क्षेत्र हो। खास मैले गर्ने भनेको अब धेर थोर तरकारी त 30-40 हजार त म सालमा लिइरहेको छु। काउली, बन्दा, खुर्सानी यताउति गर्छु, तर म बोकेर हिँड्न सक्दिनँ, गाउँमै डिमान्ड हुन्छ, गाउँमै जान्छ, जो भाउ जान्छ उहाँहरूले नै गर्छु। अनि अहिले मेरो चाहिँ ठुलो खेती भनेको धान, गहुँ, मकै नै हो। यही तिनवटा बालीमा आबद्ध छु। मकै काम चलाउ मात्रै हो। गहुँ अब 16-17 कट्ठा लगाएको थिएँ, 3 चोटि पानी लगाएँ, तर मैले सिक्टाकै पाएँ, 3 चोटिसम्म सिक्टाकै पानी लगाएँ। गहुँ, धान ठुलो खेती मेरो यही नै हो।
बर्खामा नहर भरिएर घर समेत डुबान हुने गरेको छ, तर उहाँले यो ठाउँ छोड्नु भएको छैन। मुख्यतया धान, मकै, गहुँ खेती गर्दै आउनुभएका उहाँ तरकारी खेती पनि गर्नुहुन्छ। तर कृषि उत्पादन गर्दा किसानहरूलाई बिजुली अनियमित हुँदा समस्या छ। किसानका लागि योभन्दा ठूलो समस्या अरू नभएको उहाँ बताउनुहुन्छ।
र बत्तीमा चाहिँ कस्तो छ भने 50 को ट्रान्सफर्मर थियो गाउँमा, अनि पोहोर साल 81 यही टाइमभन्दा अलिक पछि नै बर्खातिर ल्याएर 100 को हाले, भोल्टेज पुगेन भनेर 100 को हाले, 50 को हुँदा गजब राम्रो थियो, अहिले 100 को हाले बिग्रियो। त्यो बिग्रेको रहेछ। अनि हाकिम साहबलाई म उहाँ पनि गएँ, 2 पटक फोनमा कुरा भयो, खै अङ्कल केही गरी पनि सकिएन, त्यसलाई मिसिन लगाएर हेर्दा ठिक छ भन्छ, हामीले केही गर्दा नि सकेनौँ भने 4-5 पल्ट कर्मचारी 4-5 जना पठाउनु भयो। नेपालबाट त्यो ठुलो इन्जिनियर पनि आए, तर त्यो ट्रान्सफर्मरको रोग पत्ता लगाउन सकेन। किसानको लागि योभन्दा ठुलो समस्या त अरू कुनै हुनै सक्दैन, किनकि यहाँ कुला नचल्ने ठाउँमा अब एउटा बोट खुर्सानी लगायो भने त्यही मोटर चाहियो। अहिले त झन् गर्मी छ, रातमा कोही बिरामी होलान्, कोही के होलान्, पङ्खै चल्दैन। सबभन्दा समस्या त यही नै हो। यसको लागि चाहिँ के गरेर हुन्छ, सबैजना लागेर यो रदैनाबाट आउँछ यो लाइन गोवा हुँदै, अनि त्यहाँबाट चाहिँ नि सबै लागेर यसलाई चाहिँ भोल्टेजको चाहिँ व्यवस्था गर्नै पर्छ। अब बत्ती काटियो भने त काटियो ठिक छ, तर नकाटिए बेलामा पनि काटेकै सरह छ, चल्दै चल्दैन, कहिले त केही पनि चल्दैन। अब किसानको लागि त यो मोटर बराबर अरू भएन। अहिलेसम्म त यसैले उ गर्न सकिएको छ, जतिखेर पनि चाहिन्छ।
विद्युत नै नभएपछि आवश्यक भएको समयमा मोटरबाट पानी तान्न सकिँदैन, जसले गर्दा कृषि उत्पादनका लागि तयार किसानहरू पनि निरुत्साहित हुन्छन्। त्यसैले स्थानीय सरकारले यसमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। चितवन, सल्यान लगायतका क्षेत्रमा उहाँले चैते धान खेती गरेको देखिसक्नु भएको थियो। बेरोजगारी बढेको बेला, युवाहरू विदेश पलायन भइरहेको बेला स्वदेशमै उत्पादन बढाउन सकिन्छ भन्ने देखाउनका लागि यो काम गरेको उहाँ बताउनुहुन्छ। तर उहाँको चाहना छ यसका लागि सबैभन्दा पहिले किसानका खेतमा पानी पुगोस्।
अब यो समाजलाई न बाहिर जान्छन् न के हेर्छन्। अब चितवनभन्दा तलतिर यो धान धेरै कम छ, सल्यानमा छ। सल्यानको शारदा नदीको किनारमा देखेको छु मैले, त्यहाँ दुई बाली मजाले लाग्छ। अब सल्यान गएर धान फल्दो रहेछ ओहो भनेर यिनीहरू हेर्दैनन्। अब यो मलाई भात खान नपुगेको त थिएन, धेर थोर खाइराखिएको थियो। अब अहिले करिब करिब बत्ती पैसा त 10,000 खर्च भइसक्यो, तर त्यो मेरो उठ्छ उठ्दैन थाहा छैन। त्यो उठाउनको लागि होइन, समाजलाई देखाउनलाई, सिकाउनलाई।
अब
के सिकाउन चाहनुहुन्छ समाजलाई?
के सिकाउन चाहनु, अब दुनियाँका छोरछोरी बेरोजगार भएर चाहिँ विदेश जान्छन्। विदेशमा गएर कोही अलपत्र परेर बिच परेर भएका घर जग्गा पनि बेच्नु परेको अवस्था हुन्छ। कोही बाक्सामा प्याक भएर आउँछन्, कोही कोरोनाले खाएर जान्छ। आफ्नो देशमा उहाँ 50,000 कमाउँछ भने आफ्नो देशमा दुःख गरेर 10,000 कमायो भने त त्यही ठुलो होला नि। आफ्नो ओछ्यानमा सुतेर आफ्नो परिवारसँग बस्दाखेरिमा यो सिक्दै गयो भने भोलि यही बढ्दै गयो भने विदेशको चहलपहल त अलिक कम होला नि भन्ने मेरो सोचाइ हो।
यो उमेरमा जागेको रहर र जाँगरले उहाँले आफैले घरको बिउ परीक्षण गर्नुभएको थियो, तर सफल भएन। अध्ययन अनुसन्धान र कृषि विज्ञको सल्लाहले बाँकेमा पहिलो पटक चैते धान खेती गरेको उहाँको अनुभव छ। तर बिउ शुद्ध नपाउने, मल नपाउने लगायतका समस्याले किसानलाई बेला बेलामा सास्ती हुने गरेको छ।
थोरै एउटा गह्रो चाहिँ म मोटरबाट भए पनि गर्छु भन्ने छ नि, अनि एक वर्ष रातो चार छरेँ, तर बिउ रातो भयो, मैले बनाउन सकिनँ। ए यो छोडिदिउँ भनेर अहिले चाहिँ जसरी नै रोप्नेमा पुगेको थिएँ। चितवनमा एउटा भाइलाई भनिराखेको थिएँ कि चितवन र यहाँ त हावापानी मिल्ला नि भनेर। अनि हर्दिनाथ 7 र हर्दिनाथ 3, यो 3 थरी लैजानुहोस् भन्नु, 3 थरी म लान्न सर, कति रोप्नुहुन्छ भने 4 कट्ठा, 4 कट्ठा किन 10 किलो लान 6 कट्ठा पुग्छ, उहाँले सल्लाह दिनुभयो। अनि त्यही भनेर यो दुईटामा छरेँ मैले। 22 गते 10 केजी ल्याएको थिएँ।
कति केजी ल्याउनु भएको थियो? कति केजी ल्याउनु भएको थियो? 10 केजी 10 कट्ठामा पुग्यो।
त्यो भन्दै छु, एउटा त 1 किलो जति भुसै गइगयो, अनि एउटा चाहिँ 5 किलो पुरै यो मसिनवाला चाहिँ खुब राम्रो थियो, एउटा भुस पनि थिएन, शुद्धता थिएन एउटा चाहिँमा, एउटा चाहिँ शुद्धता थियो, एकदम राम्रो थियो।
त बिउ चाहिँ पाइन्न।
अब मिसकट त कस्तो छ त्यो जब निक्लिन्छ तब थाहा हुन्छ। त्यतिखेर चाहिँ अलि पत्तार पुत्तुर थियो एउटा धानमा चाहिँ। अनिखेरि त्यहाँबाट चाहिँ मैले 22 गते भिजाएँ, 28 गते छरेँ जरा निकालेर, तर यो बिल्कुल एउटा खेर गएन, सबै बनिगयो। अनि हामीले यो 4 गरा मात्रै तयारी गरेका थियौँ, त्यो चाहिँ मकै लगाउन ठिक पारेको गरो हो। त्यही भएर पानी लगाएँ, सुकाएँ, त्यसको माटोको मात्रा बिग्रियो कि रातो पात आउनु कारण त्यो हो।
सिक्टाको पानी किसानको खेतसम्म पुगेमा जग्गा भएका किसानहरूले जग्गाको प्रयोग गरेर लाभ लिन सक्ने उहाँको भनाइ छ।
यति गरेर गरिदिँदाखेरिमा किसानले त खुसियालीले गर्नु पर्यो। हामी कसरी चाहिँ हुन सक्छौँ, हामीले कसरी आम्दानी झिक्न सक्छौँ भनेर बढाउनु पर्यो नि। त्यो त अब आफ्नो आत्मनिर्भर भनेकै त्यही हो। सरकारले त्यो गरिदियो, आएर धान रोपिदिने त होइन, मल किनेर दिने पनि होइन। अब सकिन्छ, फर्म सम दर्ता गर्न सकिन्छ भने त्यो पनि सहयोग गरिराखेको छ, सरकारले गरेको छ, तर किसानै गर्दैन।
गत कार्तिक 29 गते पहिलो पटक आँगनकै छेउमा रहेको नहरमा झण्डै 30 वर्षपछि पानी आउँदा गाउँलेहरू छक्क परे। पानीको पर्खाइमै 20 वर्ष बितेको नेपाल बताउनुहुन्छ। 20 वर्षपछि आँगनमा पानी आइपुग्दाको उहाँको अनुभव यस्तो छ।
यो कार्तिक 29 गतेबाट चल्यो।
ए गएको कार्तिक
पानी आयो अनि हामी त ओहो के आयो भने धेरै खुसी भयौँ। भोलिपल्ट हेर्न गयौँ होइन, कहाँबाट कसरी बगेको छ के रहेछ भनेर खुब बुझ्यौँ। नहरमा चाहिँ जालीवाला हालिकन पठाएर रहेछ, अब यो पानी पक्का पाइन्छ भन्ने धेरै नै अब मैले अझ भने, म यो गर्दा गर्दै बुढो भएँ, बुढो भएपछि पानी पाइयो, मेरो आत्मा त खुसी भयो, तर बल छैन, के गरौँ भन्ने भयो कि।
कति वर्ष कुर्नु पर्यो यो पानीलाई यहाँले?
20 वर्ष कुरेँ,
कस्तो लाग्यो 20 वर्षपछि?
20 वर्ष पछाडि यति हुन्छ भन्ने अझ आत्मामा केही थिएन, अहिले भयो, राम्रो भयो, यही पनि धेरै खुसी छु म।
राप्तीको पानी 42 किलोमिटरको दूरी हुँदै उहाँको गाउँसम्म वर्षौंपछि पुगेको हो। सिँचाइ नै कृषिको सुरुवात भएकाले सिँचाइ भए मात्र किसानले कृषि उत्पादन गर्न सक्ने उहाँको भनाइ छ। किसानको खेतमा पानी पुगेको खण्डमा कसरी प्रयोग गर्न सकिन्छ भनेर नेपालले चैते धान खेती गरेर उदाहरण दिनुभएको छ। कृषि अनुसन्धान निर्देशनालय बाँकेले पनि जिल्लामा चैते धान खेतीबारे अनुसन्धान गरिरहेको छ। यस विषयमा जानकारी दिनुहुँदै बाले वैज्ञानिक रामदास थारू।
यो नेपालमा चैते धान बालीको लागि हामी विभिन्न जातीय परीक्षण यहाँ अहिले सञ्चालन गरेका छौँ, जुन हाम्रो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथबाट विकास गरेका जातहरू र अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमबाट विकास गरेका जातहरूलाई हामी यहाँ 10-15वटा जात अहिले हामी परीक्षणको रूपमा त्यहाँ अनुसन्धान गरिरहेछौँ र यो क्षेत्रको लागि कुन जात किसानहरूको लागि र यो वातावरणमा राम्रो हुन्छ, त्यही हामी परीक्षण गरेर 2-3 वर्ष परीक्षण गरेर यो क्षेत्रको लागि हामी विकास, धान बालीका विकासहरू गर्छौँ। यस्तो हुन्छ, यो जातीय विकास गर्दाखेरि हाम्रो देशमा कुनै पनि बालीको विभिन्न जलवायुहरू छन्, जस्तै उच्च पहाड, मध्य पहाड, तराई र यो तराईमा, पश्चिमी तराईमा यो चैते धानमा, चैते सिजनमा धान बाली हामी खेती गर्नको लागि के चाहियो? धान बालीलाई सबभन्दा पहिला पानी। धान बाली यस्तो बाली हो कि जुन पानीमा खेती हामी गरिन्छ र हाम्रो यो पश्चिमतिर अहिले त्यति पानीको सुविधा नभएको हुनाले किसानहरूले यता चैते सिजनमा धान बालीहरू त्यति गर्दैनन्। यो क्षेत्रमा बर्दियामा, राजापुरतिर अलि सिँचाइ सुविधा भएको हुनाले त्यहाँ अहिले राष्ट्रिय धान बाली सुपर जोन कार्यक्रम पनि सञ्चालन छ र त्यो क्षेत्रमा अहिले किसानहरूले चैते सिजनमा धान बालीहरू पनि लगाइरहेछन् र खेती गरिरहेछन्। यो हाम्रो देशमा यो धान बाली दुई चैते सिजन भनेको एउटै खेतमा वर्षभरिमा दुईटा धान बाली लिने हो र जहाँ सिँचाइको सुविधा छ त्यहाँ किसानहरूले अहिले चैतमा, यो वसन्त ऋतुमा मुख्य फागुनतिर चैते धानको बिउ राखेर चैतको पहिलो हप्तामा बेर्ना रोप्छन् र असाढसम्म यो बाली लिपिसकेपछि फेरि त्यही खेतमा बर्खे बाली धानका किसानहरूले लिने गरेका छन्। चैते धान बाली खेतीको लागि मुख्य पानी हो। जहाँ पानीको सुविधा छ, सिँचाइको सुविधा छ, त्यहाँ किसानहरूले यो धान बालीका दुईटा बाली वर्षभरिमा लिइरहेछन् र चैतेको लागि जहाँ सिँचाइ सुविधा छ त्यही अनुसार नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न जातहरू पनि विकास गरिएका छ।
बाँकेमा हालसम्म 36,500 हेक्टरमा धान खेती हुने गरेको छ। सिक्टा सिँचाइ आयोजनाले जिल्लाको करिब 43,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। किसानको खेतमा पानी पुगेको खण्डमा वार्षिक दुई बाली धान खेती, गहुँ, मकै, तरकारी बाली गरेर 3-4 बालीसम्म गर्न सकिने कृषि विज्ञ थारूको भनाइ छ। बाँकेमा हाल कृषक नेपालको 10 कट्ठासँगै राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 र 4 मा तीन जातको चैत धान 1 बिघा जमिनमा परीक्षणका रूपमा खेती भइरहेको कृषि अनुसन्धान निर्देशनालय खजुराले जनाएको छ। बाँकेमा कुन कुन बाली उत्पादनको सम्भावना रहेको छ भन्ने विषयमा थप जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल एनटिभी कोहलपुरमा गएर यसअघि प्रसारित श्रृङ्खला हेर्न सक्नुहुन्छ।